यो कुनामा मायाको चिन्ह छ, यो मायाको चिन्हमा छुनुहोस्। सुन्दर प्रस्तुति, दाजुको नृत्य मलाई मन पर्यो। के तपाई नेपालीमा टाइप गर्न अल्छी मान्नुहुन्छ अथवा नेपालीमा शुद्धसँग टाइप गर्न सकिरहनु भएको छैन? अब चिन्ता नलिनुहोस्, तपाई आफ्नो मोबाइल फोनबाटै नेपालीमा बोलेर टाइप गरेर कुनै पोस्ट गर्न सक्नुहुन्छ फेसबुकमा। होली पर्वको सबैलाई शुभकामना। फेसबुक मेसेन्जरमा बोलेरै नेपालीमा च्याट गर्न सक्नुहुन्छ। टिकटक भिडियो, युट्युब भिडियो, फेसबुकमा भएका कुनै पनि भिडियोहरूमा बोलेर नेपालीमा शुद्धसँग कमेन्ट गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। नेपालीबाटै बोलेर टाइप गर्नको लागि सबैभन्दा पहिले मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोस्। सर्च बारमा जीबोर्ड टाइप गरी सर्च गर्नुहोस्। यहाँ जीबोर्ड भन्ने अप्सन देख्नुहुनेछ। यसलाई जीबोर्ड the Google keyboard भन्ने यहाँ देखिन्छ। यसलाई इन्स्टल गर्नुहोस् अथवा यसलाई डाउनलोड गर्नुहोस्। मैले यहाँ डाउनलोड गरेको हुँदा यहाँ ओपन भनेर देखाउँछ, यहाँ अपडेट भनेर देखाएको छ। यसलाई अपडेट गर्नुहोस्, तपाईँकोमा पनि अपडेट देखाउँछ भने। अपडेट छैन, इन्स्टल छ भने त्यसलाई इन्स्टल गर्नुहोस्। यहाँ इन्स्टल हुन केही समय लाग्नेछ। मेरो यो मोबाइल पुरानो मोडलको भिभो भएको हुनाले यहाँ इन्स्टल भएन, अनइन्स्टल भनेर देखाएको छ। यो इन्स्टल भएन अथवा डाउनलोड भएन, यो डाउनलोड भएन भने पनि हामी बोलेरै नेपालीमा टाइप गर्न सक्छौँ। त्यो कसरी गर्ने त्यो म सिकाउँदैछु। तपाईँको मोबाइलमा पनि जीबोर्ड एप्स डाउनलोड भएन अथवा इन्स्टल भएन भने पनि तपाईँ आफ्नो मोबाइल फोनबाटै बोलेर नेपालीमा टाइप गर्न सक्नुहुन्छ। त्यसको लागि मोबाइलमा रहेको सेटिङमा जानुहोस्। सर्च बारमा जीबोर्ड, GBOARD, Gboard type गरी सर्च गर्नुहोस्। यहाँ तपाईँ जीबोर्ड एप्लिकेसन देख्नुहुनेछ। त्यो जीबोर्ड एप्लिकेसनमा सेलेक्ट गर्नुहोस्। त्यसपछि ल्याङ्ग्वेजमा सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ एड किबोर्ड भनेर देखाउँछ, त्यो एड किबोर्डमा सेलेक्ट गर्नुहोस्। नेपाली नेपाल अथवा त्यहाँ सर्च गरेर पनि नेपाली नेपाललाई सेलेक्ट गर्न सक्नुहुनेछ। नेपाली नेपाललाई सेलेक्ट गर्नुहोस्। यहाँ रोमनाइज्ड, त्यसपछि एबिसी नेपाली, हस्तलेखन, यसरी स्क्रोल गर्दै यहाँ दिएका सबै कोठामा टिक लगाउनुहोस्। यति गरिसकेपछि डनमा क्लिक गर्नुहोस्। अब तपाईँ आफ्नो मोबाइल फोनबाट नेपालीमा बोलेरै कमेन्ट गर्न सक्नुहुन्छ। अब म सुरुमा टिकटक भिडियोमा बोलेर कमेन्ट गर्न मिल्छ कि मिल्दैन चेक गर्दैछु। त्यसको लागि म यो मोबाइलमा गएँ, यहाँ भिडियो आइरहेको छ। ओके, मैले आवाज यहाँ सानो गरेँ। हाम्रो टङ्क सेडाई दाजुको भिडियो छ। यो कमेन्टमा जानुहोस्। यसरी कमेन्टमा गइसकेपछि यहाँ कमेन्टमा एड कमेन्टमा क्लिक गर्नुहोस्। यहाँनिर यो यस्तो क्रस क्रस भएको हेर्नुहोस् त, यहाँनिर यस्तो साइन देखाउँछ 1 2 3 भन्दा यतापट्टि इमोजी छ, यतापट्टि यो गोलो सर्कल जस्तो अनि कटिङ भएको चिन्ह छ। यसमा जानुहोस्, यसमा फेरि क्लिक गर्दै जानुहोस्। यहाँनिर नेपाली आउनुपर्छ। यहाँनिर नेपाली आयो, यहाँनिर नेपाली भनेर आयो। अब नेपाली भनेर आइसकेपछि अलि माथि टपतिर हेर्नुहोस् त, यहाँनिर माइकको चिन्ह, यो कुनामा माइकको चिन्ह छ, यो माइकको चिन्हमा छुनुहोस्। सुन्दर प्रस्तुति, दाजुको नृत्य मलाई मन पर्यो। म बोल्न थालेँ भने यहाँ टाइप हुन थाल्यो। सुन्दर प्रस्तुति, दाजुको नृत्य मलाई मन पर्यो। कति शुद्धसँग यहाँ लेखिरहेको छ, तपाईँहरूले पनि हेर्नुभयो। यसरी तपाईँहरू बोलेर कमेन्ट गर्न सक्नुहुनेछ। अब म फेसबुकमा जान्छु, यहाँनिर टाइप गर्न जाँदैछु। यो टाइप गर्नको लागि यहाँ नेपाली अघिको जस्तै गरेर नेपाली भइसकेको छ। यो माइकमा यहाँनिर भएको अघिको जस्तै गरेर हेर्नुहोस् त, यहाँ माइकमा छुनुहोस्, अझ बोल्नुहोस् भनेको छ। होली पर्वको सबैलाई शुभकामना। यसरी होली पर्वको सबैलाई शुभकामना। अरू के के बोल्नुहुन्छ, अत्यन्त राम्रो शुद्धसँग यहाँ चाहिँ लेखिदिन्छ। यसलाई नेक्स्ट गरेर पोस्ट गर्न पनि सक्नुहुन्छ। यसरी नेक्स्ट गर्नुहोस्, पोस्ट गर्नु। यसरी नै मेसेन्जरमा कसैसँग च्याट गर्नु पर्यो भने तपाईँले बोलेरै च्याट गर्न सक्नुहुन्छ। यस भिडियोबाट तपाईँले नेपालीमा बोलेर मोबाइल फोनबाटै टाइप गर्न सिकिसकेपछि नेपालीमै बोलेर इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने, हामी नेपालीमा बोल्छौँ र इङ्ग्लिसमा कसरी टाइप हुन्छ त्यो म अर्को भिडियोमा सिकाउनेछु। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।